यहाँ नेपाल केवल वृद्धाश्रम जस्तो भएको छ मित्रहरू, ताकि यो कुख्यात यहाँनिर तस्करीहरूको मात्रै यो देशमा हामीले जे गर्दा पनि हुन्छ, यहाँनिर विरोध गर्ने हुँदैन भनेर यो खालको यिनीहरूले नीतिले गर्दा अहिले नेपालमा युवाहरू सबै विदेश, बुढाखाडा असक्षमहरू मात्रै नेपालमा बसेका छ। ताकि यो देशमा लास्टमा आएर एमसिसी पनि पास गर्यो, के चाहिँ राखेको छ नेपालमा? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण दाजुभाइहरूलाई म यो आग्रह गर्न चाहन्छु, यो कुन चाहिँ सत्य हो कुन चाहिँ असत्य हो छुट्याएर त्यसको वर भर्सना गरौँ, त्यसको विरोध गरौँ र जहिले पनि सत्यको विजय हुन्छ, सत्यको पक्षमा लागौँ, असत्यको पक्षमा पैसाको लालचमा, पदको लालचमा कुनै पनि असत्यको के अरे चाहिँ बाटो नगाल्नको लागि म हार्दिक यहाँलाई आग्रह गर्दै म अहिले यो ग्लोबल आइएमईको अगाडि यो स्पेसली चन्द्र ढकाल जो माफियाको विरुद्धमा उनले सञ्चालन गरेको यो ग्लोबल आइएमई प्रदेश नम्बर 1 को पुरा 14 जिल्लामा यसरी नै धरना कार्यक्रम भएको यहाँलाई अवगत गराउन चाहन्छु।
पवित्र स्थलमा केबल कार बनाउनको निम्ति के चाहिँ देशले पाए त र जनताहरूलाई के फाइदा छ? किन देश बाध्य छ कि एउटा जनताले जनतामाथि गोली हानेर केवल एउटा के छ व्यापारीको, एउटा माफियाको निम्ति देश पुरा लागेर त्यहाँनिर केबल कार बनाउनु पर्ने, निर्माण गर्नुपर्ने बाध्यता के छ? सरकारले के पायो? र त्यसको पनि हामी सरकारद्वारा क्वेसन गर्न चाहन्छौँ।
कायम राख्नुपर्छ। त्यो धार्मिक स्थललाई चाहिँ पर्यटकीय स्थलको रूपमा चाहिँ कन्भर्ट गर्नु हुँदैन, त्यसलाई पर्यटकीय स्थलको रूपमा त्यसलाई चाहिँ परिवर्तन गर्नु हुँदैन भनेर आज हामी आन्दोलन गरिरहेका छौँ सर्वप्रथम। त्यसै गरेर आज हामी पाथिभरामा केबल कार बन्दै गर्दाखेरि किन केबल कार बन्नु हुँदैन त भन्ने अर्को प्रश्न छ। प्रश्न उठ्दै गर्दाखेरि त्यो प्रश्नमा वास्तवमा आज हामी हाम्रो मुलुकले एउटा व्यापारीलाई त्यो धार्मिक स्थल निजीकरण गर्न दिइरहेको अवस्था छ, त्यसले गर्दा पनि हामीले विरोध गर्न परेको अवस्था छ। त्यो सँगै आज चन्द्र ढकालले त्यहाँनिर केबल कार बनाएर चन्द्र ढकालले केबल कार त्यहाँ स्थापना गर्दै गर्दाखेरि त्यहाँ सीमित पुँजीपति वर्गले पुँजीपति वर्गको कोटामा देशको चाहिँ सम्पूर्ण रोजगारीहरू, त्यो ताप्लेजुङ क्षेत्रमा रहेको रोजगारीहरू कोटामा लाउने काम राज्यले गरेको छ।